साथी हो, welcome to my second vlog है त। सबैजनालाई स्वागत गरेँ। र म चाहिँ आजको यो भ्लगमा तपाईहरुलाई मेरो युनिभर्सिटी चाहिँ एक्सप्लोर गराउँछु है त, कस्तो छ मेरो युनिभर्सिटी भनेर। म मेरो पछाडि देखिन्छ लाइब्रेरी हो है त। अहिले हामी फर्केर आउँदा हेर्छौँ, यहाँ पछाडि लाइब्रेरी देखिन्छ र यो अगाडि देखिएको चाहिँ मेरो कलेज हो है त। कलेज अफ इन्जिनियरिङ चाहिँ यहाँ छ। यहाँ चाहिँ अहिले म क्यान्टिनको छेउमा छु है। यो चाहिँ क्यान्टिन छ र यतापट्टि चाहिँ अगाडि देखिएको चाहिँ यो हाम्रो फुड साइन्स हो है, कलेज अफ फुड साइन्स। त्यसपछि यतापट्टि चाहिँ सपहरू देख्न सकिन्छ है, सानसानो सपहरू छ। र यो चाहिँ हाम्रो प्लेग्राउन्ड हो है त। यहाँ चाहिँ हाम्रो प्लेग्राउन्ड र सँगसँगै यो मैले देखाएको चाहिँ यो चाहिँ चाइनिजहरूको डम हो है त। यस्तो खालको डमहरू एकदमै धेरै छ र यो चाहिँ लङ टेनिस हो जस्तो लाग्छ मलाई। नै एकदमै खेल्न चाहिँ मन लाग्छ हेर्नुहोस्, तर अब खेल्न जानिँदैन। चाइनिजहरूको डम हो है। यो लाइन नै सबै चाइनिजहरू बस्छ र यो यिनीहरूले कस्तो छ भने फ्याकल्टी जहाँ छ आफ्नो कलेज जहाँ छ कलेजको नजिक डम बनाएको छ। यहाँ नजिक चाहिँ कलेज अफ इन्जिनियरिङ छ, कलेज अफ फुड साइन्स छ, college of AI artificial intelligence छ, त्यस्तो छ। यो बिल्डिङ चाहिँ यहाँभित्र चाहिँ कलेज अफ इन्टरनेसनल एजुकेसन पनि छ हाम्रो कलेज भनौँ है, जसले चाहिँ स्कलरसिप प्रोभाइड गर्छ प्लस अरू एक्टिभिटीहरू गर्छ इन्टरनेसनल स्टुडेन्टको लागि। त्यो भयो। र यो अगाडिको बिल्डिङ पनि सेम हो, यिनीहरूले कलेक्टिभली एडमिनिस्ट्रेटिभ बिल्डिङ भन्छ। र यो अगाडि देखिन्छ एकदमै हुन्छ नि यो फरक डिजाइनमा देखिएको बिल्डिङ चाहिँ, यो चाहिँ जिम हो है त। जिम भयो, जिमभित्र चाहिँ अरू इन्डोर स्पोर्ट्सहरू पनि छ प्लस स्विमिङ पुल पनि छ त्यहीभित्र। अनि अरू अब volleyball, basketball, badminton, table tennis लगायतको अरू इन्डोर स्पोर्टहरू छ त्योभित्र चाहिँ हुन्छ। सँगसँगै यसको अगाडि चाहिँ यहाँ प्लेग्राउन्ड पनि छ है, सेकेन्ड प्लेग्राउन्ड। यहाँ इभेन्ट नै भइरहेको रहेछ, फुटबल खेलिरहेछ केटाहरू, चाइनिजहरूको गेम भइरहेको जस्तो देखिन्छ। युनिभर्सिटीको हस्पिटल हो है त, अगाडि इमर्जेन्सी भनेर देखिँदैछ युनिभर्सिटीको हस्पिटल। र म चाहिँ अहिले यस्तो खालको बाइक, यो अब नेपालमा त स्कुटर टाइपको हुन्छ नि, स्कुटर भन्दा नि हुन्छ है, यस्तो खालको बाइकमा राइड गर्दैछु। र यो बाइकको भिडियो चाहिँ म भोलि बनाउँछु है त, कसरी बाइकलाई एक्सेस गर्ने, कसरी लिने भन्ने कुरा चाहिँ म भोलि बनाउँछु। र यो बाइकहरू यहाँ हेर्न सकिन्छ है, यत्रो धेरै बाइक छ। यो सबै मान्छे आउने, स्क्यान गर्ने, लिएर हिँड्ने है त। सर्टेन अमाउन्ट तिर्नुपर्छ। गेट नम्बर 3 पनि क्रस गरियो। र यो बिल्डिङ मैले अघि पनि भने यो चाहिँ सबै डम हो है, चाइनिजहरू बस्ने चाइनिजहरूको होस्टेल भयो। र यहाँ चाहिँ युनिभर्सिटीभित्रै भएको भेहिकलहरूको चार्जिङ स्टेसन हो, इलेक्ट्रिक भेहिकलहरूलाई चार्ज गर्ने ठाउँ प्लस पार्क गर्ने ठाउँ चाहिँ छ। अनि यो चाहिँ क्यान्टिन, यो ओरेन्ज कलरको क्यान्टिन हो है। र म चाहिँ सधैँ प्राय म्याक्सिमम् खाना खान आउने ठाउँ क्यान्टिन भनेको यही हो है त। मेरो डमबाट म बस्ने ठाउँबाट लगभग 5-6 मिनटको डिस्टेन्स र मेरो कलेजबाट पनि त्यस्तै 6-7 मिनट 10 मिनटको डिस्टेन्समा पर्छ यो चाहिँ। त्यो चाहिँ किन त्यस्तो छ भने लाइक मेरो कलेज, मेरो बस्ने डर्मेटरी र क्यान्टिन चाहिँ ठ्याक्कै तिनवटा फरक फरक पोइन्टमा छ है त, त्यही भएर त्यस्तो छ। यो चाहिँ हाम्रो कलेज भयो, यो चाहिँ कलेज अफ हर्टिकल्चर हो, इन्भाइरोमेन्टल साइन्स भयो। यो चाहिँ हाम्रो मेन गेट, गेट नम्बर 4 छ, जसलाई चाहिँ ख्वाइदी स्टेसन भन्छ यिनीहरूले। यसको पनि म एउटा छुट्टै भिडियो बनाउँछु। लाइक कस्तो भने हामीले अनलाइन अर्डर गरेको सामानहरू चाहिँ सबै यहाँ आउँछ है त। यहाँ फरक खालको एउटा अर्को चाइनिज बस्ने, अब यो सायद भिजिटिङ स्टुडेन्टहरू बस्ने जस्तो लाग्छ। यो चाहिँ चाइनिज बस्ने डर्मेटरी हो है। मेरो डम देखाउँछु है त, म बस्ने चाहिँ यो हो है त। हाम्रो डम चाहिँ यो अगाडिको सेतो कलर छिनयुएन 2 भन्छ, अगाडि 2 लेखिरहेको छ, चाइनिजमा अरू क्यारेक्टर छ, यो चाहिँ छिनयुएन 2 हो। र यो अगाडि हाम्रो काकीले चाहिँ यो गाडी यस्तो हुन्छ नि हाम्रो त्यता रिक्सा जस्तो देखिन्छ। यो भनेको चाहिँ अनलाइन डेलिभरी गरेको सामान चाहिँ कसैले रिटर्न गर्न चाह्यो भने यिनीहरूले कल गरेर बोलाउँछ। यो चाहिँ डोर टु डोर सर्भिस भनौँ है, यस्तो छ है त। कलेज अफ एग्रिकल्चर, यहाँ हाम्रो बहिनी नेपाली एकजना बहिनी पनि छन् कलेज अफ एग्रिकल्चरमा। हाम्रो यहाँको है यो सेन्टर अफ एट्र्याक्सन चाहिँ यो बिल्डिङ हो है त। हेरौँ है त, नजिक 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 नजिक। यो चाहिँ नेसनल ल्याबोरेटरी भन्छ, ए 15-16 तला कतिको छ, यस्तो छ है त यो बिल्डिङ चाहिँ देख्न सकिन्छ। छिरौँ छिरौँ छिरौँ, मैले लगभग आधी भनौँ न 60% जति चाहिँ कभर गरेँ होला। यो बिचमा कन्स्ट्रक्सन भएकोले यतापट्टि चाहिँ जान मिल्दैन है त, नभए यसको पनि कम्पाउन्ड छ अलि अगाडिसम्म छ। हाम्रो टिचिङ बिल्डिङ हो है त। यहाँ चाहिँ 5वटा बिल्डिङहरू छ। यो लाइन चाहिँ यसलाई चाहिँ टिचिङ बिल्डिङ भन्छ। अनि क्लासहरू हुँदा यहाँ हुन्छ। मेरो चाहिँ यो सेमेस्टरमा खासै धेरै क्लासेसहरू छैन।
आउँदा चाहिँ हेर्नुहोस्, लास्ट इयर आउँदा यो रुखहरू यिनीहरूले सिङ्गो रुख ल्याएर रोप्या हो है त। यो चाहिँ अहिले हरियो देखिरहेछ, सिङ्गो रुख ल्याएर रोपेर यिनीहरूले त्यही अनुसारको हुन्छ नि अब केयर गरिसकेपछि यो रुख अहिले यस्तो भएको छ। साइड भ्यू देखिँदैछ यहाँबाट, अगाडि जाँदै जाँदा फर्दर यसको फ्रन्ट भ्यू पनि हामी देख्छौँ है। लाइब्रेरी चाहिँ यो बुककै डिजाइन हुन्छ नि, बुक सेल्फको डिजाइनमा छ है त। हेरौँ त, यसो बुक राख्ने ऱ्याक जस्तै देखिन्छ टक्क झट्ट हेर्दा, यस्तो डिजाइनमा छ। र यो चाहिँ लाइब्रेरी भयो। यहाँ अगाडि अब देखिने कलेज चाहिँ मेरो कलेज हो है त, कलेज अफ इन्जिनियरिङ हो यो चाहिँ। यहाँ अगाडि आउँदैछ, यसलाई चाहिँ भन्छौँ हामी college of engineering। र अगाडि यो सँगै जोडिएको सेतो बिल्डिङ चाहिँ एआई है त, कलेज अफ आर्टिफिसियल इन्टेलिजेन्स। यो अगाडिको ओरेन्ज कलरको क्यान्टिन चाहिँ हाम्रो सेकेन्ड क्यान्टिन हो है त।